Hello everybody, welcome back to your own YouTube channel Freedom of Learning मा र ह्याप्पी न्यू इयर भन्दै है र 2025 वर्षको प्रथम क्लासलाई हजुरको अगाडि लिएर आइसकेको छु र आज हामी खेलरत्न अवार्डको बारेमा केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ र लट्स अफ इन्फर्मेसन रहेको छ है, त्यो सबै म तपाईँलाई दिनेछु। अनि आजको सिरिज चाहिँ मैले नेपालीमा नभएर इङ्ग्लिसमा राखेको छु, किनभने करेन्ट अफेयर्स हो, इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ, त्यसै कारण मैले यो इङ्ग्लिसमा राखेको छु है र तपाईँहरूलाई पनि केही प्रब्लम हुँदैन भन्ने मैले विश्वास राखेको छु। र आउनुहोस्, आजको यो भर्खरै वितरण गरिएको अवार्ड जो चाहिँ मेजर ध्यानचन्द अवार्ड भनेर हामी चिन्छौँ। पहिला हामी यसलाई राजीव गान्धी खेलरत्न अवार्ड भनेर चिन्ने गर्थ्यौँ, तर करेन्ट गभर्मेन्टले चाहिँ के गरिदिनु भएको छ भन्दाखेरि यसको नामकरण गरेर, नाम चेन्ज गरेर चाहिँ रिनाउन्ड हकी प्लेयर जो चाहिँ मेजर ध्यानचन्द हुनुहुन्थ्यो उहाँको नाममा चाहिँ यो राजीव गान्धी खेल रत्न अवार्डलाई चाहिँ चेन्ज गरिएको छ है। र आजको यो प्रथम क्वेसन यहाँ रहेको छ हजुरहरूको समक्षमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ अवश्य पनि नबिर्सिनुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अब भने म तपाईँको निम्ति रेगुलर मात्रामा क्लासेसहरू दिने कोसिस गर्नेछु है। र आउनुहोस् सुरु गरौँ। Who among the following, number 1 question छ, मैले नम्बरिङ चाहिँ यहाँनिर लाउनु बिर्सेछु है, हेर्नुहोस्। Who among the following won the Major Dhyan Chand Khel Ratna Award 2024 for chess? र चेसको लागि चाहिँ ध्यानचन्द अवार्ड चाहिँ कसलाई दिइयो 2024मा भनेर भनिएको छ। यो जनवरीमा भर्खर 2-3 अगाडि मात्रै यो अवार्डलाई चाहिँ वितरण गरिएको छ है। अप्सन्स हेर्नुहोस् यहाँनिर, विश्वनाथन आनन्द, गुकेश डी, रमेश बाबु प्रज्ञानन्द र विदित गुजराती। र यो एकदमै बेसी चर्चामा आएको थियो है, एकदमै बेसी न्युजमा थियो यो। र तपाईँले चेसलाई फलो गर्नुहुन्छ भने तपाईँलाई यो न्युज यादै होला है। One of the youngest grand master world champion भनौँ न भएको छ इन्डियाबाट है। उहाँ चाहिँ हुनुहुन्छ को भन्दाखेरि तपाईँलाई याद भयो होला, गुकेश डी। र गुकेशलाई चाहिँ he is only 18 years old र एकदमै यङ एजमा नै उहाँले यो कीर्तिमान रच्न सफल भएको छ है। उहाँ 18 इयर्सको हुनुहुन्छ र उहाँले चाहिँ यङ्गेस्ट वर्ल्ड च्याम्पियनको खिताब जित्नु भएको छ। र यो इभेन्ट चाहिँ कहाँ भएको थियो भनेर सोध्यो भने तपाईँले सिङ्गापुरमा भन्नुहोला। र फर्स्ट इन्डियाबाट वर्ल्ड च्याम्पियन हुने व्यक्तिको नाम चाहिँ को हो भन्दाखेरि विश्वनाथन आनन्द। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Which of the following athletes won the Major Dhyan Chand Khel Ratna Award 2024 for shooting? सुटिङको लागि चाहिँ कसलाई दियो भनेर सोधिएको छ है। र सुटिङको लागि चाहिँ दिएको छ यहाँनिर मानु बकरलाई दिएको छ है। उहाँ चाहिँ सुटिङसँग रिलेटेड हुनुहुन्छ। र यो 2024को जुन चाहिँ ओलम्पिक भएको थियो त्यसमा चाहिँ उहाँले सायद दुईटा मेडल एउटै इभेन्टमा जितेको थियो है। र फर्स्ट पर्सन हुनुहुन्थ्यो इन्डियाबाट, उहाँले एउटै इभेन्टमा दुईवटा मेडल जित्ने र उहाँलाई यो दिएको थियो। उहाँ पनि एकदमै यङ हुनुहुन्छ, she is only 22 years old है। र जुन चाहिँ पनि यो मेजर ध्यानचन्द अवार्ड, खेलरत्न अवार्डहरू चाहिँ कसले दिन्छ भनेर सोध्यो भने चाहिँ तपाईँको हुन्छ the president of इन्डियाले चाहिँ दिने गर्दछ। ओके, नेक्स्ट रहेको छ Praveen Kumar. Okay, Praveen Kumar, a recipient of the Major Dhyan Chand Khel Ratna Award 2024, is associated with which category भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, रेस्लिङ, प्यारा एथलेटिक्स, जेभलिन थ्रो र वेट लिफ्टिङ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको प्यारा एथलेटिक्स। ओके, प्यारा एथलेटिक्सलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। ओके, नेक्स्ट रहेको छ Harmanpreet Singh. Okay, Harmanpreet Singh received the Major Dhyan Chand Khel Ratna Award 2024 for his achievements in which sport? कुन चाहिँ स्पोर्टको लागि दिएको छ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, cricket, football, hockey and badminton. र करेक्ट आन्सर हुन्छ यसको हकी। ओके, र यो चारवटा, अब यहाँनिर एउटा क्वेसन आउँछ, 2024मा मेजर ध्यानचन्द खेलरत्न अवार्ड चाहिँ कतिजना व्यक्तित्वहरूलाई दिएको थियो, प्रदान गरिएको थियो भनेर क्वेसन आयो भने तपाईँको यसको आन्सर हुन्छ 4। ओके, चारवटा नाम तपाईँलाई याद भइहाल्यो, को को थियो नाम? तपाईँले अघि हामीले हकीको क्षेत्रमा कसलाई दियो भनेर सोध्यो भने तपाईँको यहाँनिर हुन्छ हरमनप्रीत सिंह। ओके, त्यसरी नै तपाईँले प्यारा एथलेटिक्समा कसलाई दियो भनेर सोध्यो भने तपाईँको यहाँनिर नाम हुन्छ, यसलाई अल्टर गरेर पनि दिनु सक्छ है तपाईँको क्वेसन हो, यसरी डिरेक्टली नदिएर तपाईँलाई यो दिन्छ। प्यारा एथलेटिक्समा चाहिँ मेजर ध्यानचन्द खेलरत्न अवार्ड चाहिँ कसले पायो भनेर सोध्यो भने तपाईँको प्रवीण कुमार। जस्तै हकीमा हामीले हेऱ्यौँ हरमनप्रित सिंह है। र त्यसरी नै हामीले यहाँनिर सुटिङमा कसलाई दियो? मनु बकरलाई। र मनु बकरले चाहिँ कुन चाहिँ क्षेत्रमा पायो भनेर पनि आउनु सक्छ, तपाईँ त्यति बेला गर्नुहुन्छ सुटिङ। ओके, त्यसरी नै अर्को छ, who among the following won Major Dhyan Chand Khel Ratna Award 2024 for chess? चेसको लागि चाहिँ कसलाई दियो भनेर सोध्यो भने तपाईँको गुकेश डी, अथवा गुकेश डीले चाहिँ के को लागि पायो भन्दाखेरि चाहिँ चेसको लागि। ओके, यसरी पनि तपाईँले आफूलाई प्रिपेयर गर्नुहोस्। र अब भने हामी अर्को सेक्सनमा जान्छौँ। यहाँ हेर्नुहोस्, यही इभेन्टकै हो, जुन चाहिँ मेजर ध्यानचन्द खेलरत्न अवार्डको यो इभेन्टकै हो। सबै यो जति पनि इन्फर्मेसनहरू मैले यहाँ प्रोभाइड गरिरहेको छु, एउटै टपिक्स यहाँ रिलेटेड हो है। यहाँ हेर्नुहोस्, यहाँनिर मौलाना अबुल कलाम आजाद, ओके, जसलाई एब्रिभिएसन यो रहेको छ MAKA trophy 2024 winners. र मौलाना अबुल कलाम आजाद ट्रफी चाहिँ कसलाई दियो भनेर सोधिएको छ। र तपाईँलाई यादै छ मौलाना अबुल कलाम आजाद चाहिँ को हो भन्दाखेरि he was the first education minister of independent India. Independent इन्डियाको फर्स्ट एजुकेसन मिनिस्टर हुनुहुन्थ्यो मौलाना अबुल कलाम आजाद। ओके, र यहाँ हेर्नुहोस्, यो अवार्डले चाहिँ को कोलाई सम्मानित गर्यो भन्दाखेरि चण्डीगढ युनिभर्सिटीलाई, के को लागि भन्दाखेरि ओभरअल विनर युनिभर्सिटीको रूपमा दियो। ल, र त्यसपछि लभली प्रोफेसनल युनिभर्सिटी, ओके, पन्जाबलाई दिएको छ फर्स्ट रनर अप युनिभर्सिटी। अनि गुरु नानक देव युनिभर्सिटी अमृतसरलाई दिएको छ सेकेन्ड रनर अप युनिभर्सिटीको लागि। यो ट्रफी पनि त्यही दिन वितरण गरिएको थियो। नेक्स्ट रहेको छ राष्ट्रिय खेल प्रोत्साहन पुरस्कार 2024 विनर चाहिँ को भयो भनेर सोधिएको छ यहाँनिर Physical Education Foundation of India, र यो चाहिँ दिएको छ फिजिकल एजुकेसन फाउन्डेसन अफ इन्डियालाई। र यहाँ एउटा सानो इन्फर्मेसन है, तपाईँले कन्स्टेबल इक्जाम्सको लागि पनि प्रिपेयर गर्नु हुँदै होला, किनभने अब 2025 लागिसक्यो, हुनु त इक्जाम एकदमै लेट भयो है, कति पनि कारणहरू छ, जस्तै ओबिसीको केसहरू भयो, तपाईँले फलोअप दिँदै गरेको होला है। र यो केसहरूले गर्दाखेरि थुप्रै अब्सटेकल्सहरू छ अझै पनि। अब अगाडि तपाईँको एचएस इक्जाम छ, माध्यमिक इक्जाम छ, र मार्चभन्दा अगाडि तपाईँको इक्जाम हुने कुनै पनि सम्भावना रहेको छैन। र आफ्टर मार्च चाहिँ डेफिनेटली तपाईँको यो वर्ष मेबी अप्रेल है, जब यो बोर्ड इक्जाम सकिन्छ तब तपाईँको इक्जाम अवश्य पनि हुनेछ। त्यसैले गर्दा अब चाहिँ तपाईँले एकदमै मेहनत गर्ने समय आइसकेको छ। जुन चाहिँ एक वर्ष अगाडि आएको फर्म भनौँ न, मार्च अप्रेलमा नै फर्म निक्लिएको थियो है, नियरली अब 1 इयर भइसक्यो। तपाईँहरूले पनि प्रतीक्षा गर्दा गर्दा एकदमै हरेस खानुभएको होला, तर यो हरेस खाने समय होइन। अब चाहिँ तपाईँहरूले एकदमै मेहनत गर्ने समय हो। एकदमै अघि बढ्नु, डटेर अघि बढ्नु है, एकदमै आफ्नो प्रिपेरेसनलाई चाहिँ एकदमै स्ट्रङ बनाउँदै जानुहोस्, किनभने कम्पिटिसन एक वर्षको ग्याप भन्ने बित्तिकै कम्पिटिसन एकदमै बढेको छ, अनइम्प्लोइमेन्ट ज्यादा नै बढेर आएको छ। हाम्रो बङ्गालमा त तपाईँले देख्नै भएको छ है, अपर्च्युनिटी एकदमै कम्ती छ। त्यसैले गर्दा यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु चाहनुहुन्छ भने चाहिँ आफूलाई एकदमै प्रिपेयर गरेर राख्नुहोस्। नहेर्नुहोस् साथीले पढेको छैन, म पनि पछि साथीसँगै पढ्छु भनेर त्यो तपाईँले वेट नगर्नुहोस्, किनभने त उसको अन्डरस्ट्यान्डिङ, उसको जुन चाहिँ रिटेन गर्ने पावर, तपाईँको रिटेन गर्ने पावर डिफ्रेन्ट हुन्छ। त्यसैले गर्दा यदि उसलाई कम्ती मेहनतमा नै उसको प्रिपेरेसन हुन्छ भने तपाईँलाई बेसी मेहनत पनि लाग्न सक्छ। त्यसैले गर्दा आफ्नो क्यापेबिलिटी हेरेर, आफ्नो क्षमता हेरेर आफूले प्रिपेरेसन आफ्नो लागि गर्नुहोस्, किनभने यो जब तपाईँले आफ्नो लागि पाउनु चाहनुहुँदैछ, आफ्नो साथीको लागि होइन है। त्यसैले गर्दा कसैलाई नपर्खिकन आफ्नो एम एम्बिसनलाई फोकस गरेर अघि बढ्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ है। र आउनुहोस्, यो सानो तपाईँहरूलाई मोटिभेसनको साथमा अगाडि बढाउँछु। र नेक्स्ट रहेको छ, यसैमा तपाईँले हेर्नुहोस् यहाँनिर द्रोणाचार्य अवार्ड 2024 विनर्सहरूको हुन्छ। रेगुलर क्याटेगोरीमा चाहिँ सुभाष राणालाई दियो, के को लागि भन्दाखेरि प्यारासुटिङ। नेक्स्ट द्रोणाचार्य अवार्ड चाहिँ कसलाई दिन्छ? गुरुहरूलाई, स्पोर्ट्स कोचहरूलाई दिन्छ। ओके, दिपाली देशपाण्डेलाई सुटिङको लागि। ओके, अनि सन्दीप साङवानलाई चाहिँ हकीको लागि दिएको थियो। ओके, नेक्स्ट र यो जुन चाहिँ द्रोणाचार्य अवार्ड लाइफ टाइम क्याटेगोरीमा चाहिँ को कोलाई दिएको छ भन्दाखेरि एस मुरलीधरन ब्याडमिन्टन अनि आर्मान्डो कोलाकोलाई फुटबलको लागि दिएको थियो। ओके, र यो थियो तपाईँको द्रोणाचार्य अवार्डको लिस्ट। अन्त हामीले राष्ट्रिय खेल प्रोत्साहन पुरस्कार 2024 विनर पनि हामीले डिस्कस गऱ्यौँ। त्यस अगाडि मौलाना अबुल कलाम आजाद ट्रफीको विनर्सहरू पनि डिस्कस गऱ्यौँ। अनि जति पनि राजीव गान्धी खेलरत्न अवार्ड प्रिभियसली भनिन्थ्यो र अहिले हामी भन्छौँ ध्यानचन्द खेलरत्न अवार्डको विनर्सहरू पनि हामीले हेऱ्यौँ है।
अब भनेपछि हामी यहाँ जाउँ, अर्जुन अवार्ड 2024 विनर्स। र अल टुगेदर अर्जुन अवार्ड चाहिँ योपालि कतिजनाले दिएको छ भनेर सोध्नु सक्छ तपाईँलाई। 34 छ टोटल रेसिपिएन्टहरू चाहिँ 34 जना छ र सबैको नेम अनि उहाँको एक्सपर्टिज, उहाँहरू कुन चाहिँ फिल्डसँग रिलेट गर्नुहुन्छ त्यो फिल्डलाई मैले यहाँनिर साइडमा राखिदिएको छु। हेर्नुहोस्, म जस्ट रिड आउट मात्रै गर्छु, तपाईँले यो पनि स्क्रिनसट लिएर आफै प्रिपेयर गर्नु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, तपाईँको ज्योति यार्राजी एथलेटिक्समा छ हो, अनु रानी एथलेटिक्समा छ, नितु घङ्गस बक्सिङमा, स्वीटी बोरा बक्सिङ, वान्तिका अग्रवाल चेस, सलिमा तेते हकी, अभिषेक हकी, सञ्जय हकी, जर्मानप्रीत सिंह हकी, सुखजित सिंह हकी, राकेश कुमार प्यारा आर्चरी, प्रीतिपल प्यारा एथलेटिक्स, जीवान्जी दीप्ति प्यारा एथलेटिक्स, अजित सिंह प्यारा एथलेटिक्स, सचिन सर्जेराव किलारी प्यारा एथलेटिक्स, धरमवीर प्यारा एथलेटिक्स। यसरी नै थुप्रै यहाँनिर नामहरू छ, हेर्नुहोस्, तपाईँहरूले आफै पनि हेर्नु सक्नुहुन्छ है। प्रणव शर्मा प्यारा एथलेटिक्स। र यहाँबाट चाहिँ विशेष गरी अर्जुन अवार्डबाट चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि, जस्तै तपाईँहरू वेस्ट बेङ्गलबाट बिलोङ गर्नुहुन्छ होइन, तपाईँहरू वेस्ट बेङ्गलको इक्जाम दिनुहुँदैछ भनेपछि यो अर्जुन अवार्डको लिस्टमा कतिजना चाहिँ छ जो चाहिँ बेङ्गलबाट छ, ओके, वेस्ट बेङ्गलबाट कतिजना छ, उहाँहरूलाई चाहिँ एकदमै राम्ररी पढ्नुहोस् तपाईँले, किनभने उहाँहरूको चाहिँ तपाईँको इक्जाममा आउने चान्सेस हुन्छ। र मेनली तपाईँले चारजना मेन जुन चाहिँ मैले एमसिक्यू फर्मेटमा प्रिपेयर गरेँ त्यो याद गर्नुहोस्। अनि त्यो मौलाना अबुल कलाम आजादको, अनि यहाँबाट चाहिँ तपाईँले सेलेक्टिभली कसरी पढ्नुपर्छ भन्दाखेरि आफ्नो स्टेट कन्सर्न लिएर तपाईँको स्टेटबाट कतिजनाले पाएको छ र उहाँहरू कुन कुन स्पोर्ट्सबाट बिलोङ गर्नुहुन्छ र उहाँको नाम के हो त्यो याद गर्नुहोस्, त्यो भइहाल्छ है। यो लिस्ट म तपाईँहरूलाई रिड गरिदिँदिनँ, तपाईँले आफै रिड गर्नुहोस् ल। र अब भने म तपाईँहरूलाई कन्टिन्यूमा क्लास दिने कोसिस गर्नेछु है। र आशा गर्छु तपाईँले धेरै दिनको वेट गरिरहनु भएको थियो होला क्लासेसहरूलाई। र अब भने मैले भनिहालेको छु र तपाईँले आफ्नो प्रिपरेसनलाई चाहिँ राम्रोसँगले अघि बढाउनुहोस्। अनि यी नोट्सहरू चाहिएको छ भने लिङ्क डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। र भोलि पनि एउटा क्लास दिने कोसिस गर्नेछु र भोलि एमसिक्यू क्वेसन्सहरूको कुनै हिस्ट्री भए पनि, इकोनोमिक्स अथवा इङ्ग्लिस जे भए पनि म तपाईँहरूलाई क्लास दिनेछु। र एकपल्ट फेरि अब इक्जाम आउनु अगाडि तपाईँले सिलेबसहरू पनि बिर्सिनु भयो होला, सो हेतुले गर्दा एउटा म सानो सिलेबस रिलेटेड भिडियो पनि बनाएर हालिदिनेछु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब गर्नुहोला, आफ्नो साथीभाइसँग पनि सेयर गर्नुहोला। अनि यस फ्रिडम अफ लर्निङलाई ग्रो गर्नमा तपाईँहरूले हेल्प गरिरहनु भएको छ, अझै तपाईँको हेल्प धेरै चाहिएको छ। तपाईँको हेल्पले गर्दा नै म इन्सपायर हुन्छु तपाईँको निम्ति क्लास क्रिएट गर्नको लागि। Thank you so much भन्दै आजको क्लासलाई यहीँ स्टप गर्दैछु। धन्यवाद।